गाडी आउँछ होइन, गाडीमा थपक्कै हालिदिनु हुन्छ नि त। अब यहाँ त उयो बनिन्छ नि, के अरे त्यो मसिन लाग्छ कि त्यहाँबाट बन्द। अचानक होइन, यो हामी गरिरहेकै छौँ कि, तर यो एकदमै अब चाहिँ ज्यादै भएको जस्तो लाग्नु थाल्यो दार्जिलिङमा। माने मैला फ्याँक्दा पनि हामीले सोचेर फ्याँक्नुपर्ने समय आएको छ, हामी जागरुक गर्दैछौँ, तर पनि नबुझेको जस्तो लाग्छ। र अब समय आयो, अब हामी अलिकति ज्यादै स्ट्रिक्ट हुनुपर्ने रहेछ होइन। र अब यो दिवालीसम्ममा हामीले एउटा टाइम लाइन राखेको छौँ। दिवालीको बादमा अब हामी फिक्स बस्नेछौँ, जति जति जहाँ जहाँ मैला फ्याँक्ने ठाउँ छ हामी स्वयं बसेर हामी त्यहाँबाट त्यहीँनिरै एक्सन लिने क्या तपाईँको। अब त्यो गर्नेपट्टि लाग्नुपर्ने रहेछ। र अपिल गर्न चाहन्छु दार्जिलिङको सम्पूर्ण जनसाधारणलाई अब अलिकति याद गरिदिनुहोस् र विशेष गरी यो जग्गालाई कि यहाँनिर अरू गाडीहरू पनि हिँड्छ, अरू मान्छेहरू पनि हिँड्छ र उहाँलाई डिस्टर्ब हुन्छ। र विशेष यहाँको जति पनि दोकानपात चलाउनेहरू हुनुहुन्छ, पथ पसेले सङ्घका मेम्बर्सहरू हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले अलिक सम्झाइदियोस् यहाँको हाम्रो जति पनि दोकानहरू दोकानपात लाउनेहरूलाई कि मैला यहाँ नफ्याँकिदिनु भनेर, गाडी आउँछ गाडी आउँदा दिनु भन्ने एउटा अपिल पनि गर्न चाहन्छु।
जस्तै यहाँको त बिहान बेलुका नै गाडी लाग्छ, तरै पनि यो भ्याट यसरी अब आग लाग्नु अलिकति यो माथि अब खै तरै अब नगरपालिका स्ट्रिक्ट नभएको कारणै हो कि या के हो?
होइन, यो लान्छना लाग्नु सही हो, नगरपालिका स्ट्रिक्ट नभएको नै भन्नु मिल्छ, तर यसमा नगरपालिकाको दोष म देख्दिनँ। नगरपालिकाले धेरैवटा कुरो गर्नु सक्छ। अब अहिले यहाँ आएर हामीले स्ट्रिक्ट एउटा एक्सन लिन सक्छौँ। अब यसको लागि हामीले एउटा प्रक्रिया अप्नाउनुपर्छ, तर त्यो प्रक्रिया अब हामीले अप्नाइ पनि रहेको छौँ र अझै पनि अब स्ट्रिक्ट मोडमा हामी अप्नाउनेछौँ।
यो जुन चाहिँ मैला देख्नुहुन्छ यो कति दिनको मैला?
यो तपाईँको आजको हो,
एक दिनको।
हिजो हालेको होला, हिजो हालेको मैला। फेरि मैला हाल्नेले पनि भित्र हालिदियो हुन्छ नि, बाहिर राखिदिन्छ तपाईँले। अब कसलाई चाहिँ भन्नु यो कुरा भन्नु त लु। अब फेरि सामाजिक सञ्जालमा खिच्नेहरू फेरि अब खिचिदिनुहुन्छ होइन, तर उहाँहरूले नबुझिकन खिचिदिनु। बरु खिच्नेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू दोकान दोकानमा गएर सम्झाइदिनुहोस् यसरी मैला नफ्याँकोस् भनेर। र उहाँलाई खिच्नेलाई पनि भन्न चाहन्छु, तपाईँहरूले सामाजिक सञ्जालमा हाल्नुभन्दा अगाडि सोचेर हालिदिनुहोस्। मैला त तपाईँको दार्जिलिङै मैला देख्दैछ नि।
मलाई बदनाम गर्नु मनपर्छ, मलाई नराम्रो भन्नु मनपर्छ भने तपाईँहरूलाई खुला मञ्च छ, तपाईँहरूले भन्नुहोस्। तर दार्जिलिङको मैला देखाएर खुला यो माहौलमा दार्जिलिङको यो नराम्रो रूप भनेर नदेखाइदिनुहोस्। दार्जिलिङ सफा छ, जग्गा जग्गा सफा छ, जहाँ जहाँ तपाईँहरू हिँड्नुहुन्छ सफा छ। र कतिपय जग्गाहरू छ जस्तो यो भानुभक्त स्कुलको अगाडि भयो, यहाँ अलिकति अगाडि, किनभने यहाँ दोकानपात छ, उहाँहरूले मैला गर्छ। अब उहाँहरूलाई सम्झाउने काम हो, तपाईँहरूलाई पनि अपिल गर्छु गएर सम्झाइदिनुहोस्, बरु यो भिडियो बनाएर हाल्नु भन्दाखेरि हामी आफ्नो कर्तव्य र काम गर्नको लागि छौँ, हामी गर्नेछौँ र यो अपिल गर्न चाहन्छु। अब के भन्नु म ज्यादा
जसले चाहिँ अब यहाँनिर यो सामाजिक सञ्जालतिर भाइरल गरिरहेको छ, उहाँहरूले नै दार्जिलिङको नै बदनाम गरिरहेको छ भन्ने चाहिँ।
होइन, उहाँहरू मार्गदर्शक हुनुहुन्छ, उहाँहरूले देखाउनुहुन्छ, तर उहाँहरूको कर्तव्य पनि बनिन्छ कि उहाँको कन्टेन्ट बढ्नुको लागि, भ्यू बढ्नुको लागि देखाएर खालि हुँदैन। आएर मेरो अफिसमा आउनुहोस् न, यो कुरालाई फोटो खिचेर ल्याउनुहोस्, अफिसमा आउनुहोस्, अफिसमा डिस्कस गरौँ। तर यसलाई तपाईँहरूले सामाजिक सञ्जालमा हाल्यो भने दुनियाँभरि दार्जिलिङ मैला छ भनेर देख्छ, तर यो होइन नि त। दार्जिलिङ तपाईँको चौरस्ता त मैला छैन, चौरस्ताको सेन्टर मैला छैन, नेहरू रोड मैला छैन, यो बिचको बाटोहरू मैला छैन, नभए त बाटो बाटो मैला हुनुपर्ने नि त। तर यो कुरा हामीले बुझ्नुपर्छ अब। र समाजलाई पनि सामाजिक सञ्जालमा हाल्नेहरूलाई चाहिँ यही भन्छु म, कन्टेन्ट क्रिएट गर्नुको लागि दार्जिलिङ बदनाम नगर्नुहोस्। अब बरु मसँग आउनुहोस्, अफिसमा आउनुहोस्, हामी मजाले बसेर वार्तालाप गरौँ। बरु त्यो वार्तालाप गरेको तपाईँले कन्टेन्ट बनाएर हालिदिनुहोस्, त्यसमा अझै राम्रो हुन्छ होला।